नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ हेडलाइन्सबाट। गुल्मीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासहरूको लगत सङ्कलन गरिँदै व्यवस्थित ठाउँमा व्यवस्थापन गरिने। मालिकामा दोस्रो दिन पनि चेतनामूलक सडक नाटक प्रस्तुत। बालविवाह मुक्त गाउँपालिका घोषणा गर्ने उद्देश्य। नेपालमा थप 114 जनामा कोरोना संक्रमण पुष्टि, 94 जना संक्रमित निको भए। र तेस्रो 14 स्टार युवा क्लब तमघासको चिदिचौरमा मंगलबारदेखि सुरु, 11 टिमको सहभागिता। हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100। अब समाचार विस्तारमा। गुल्मीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासहरूको लगत सङ्कलन गरिने भएको छ। उनीहरूलाई जग्गा उपलब्ध गराई व्यवस्थित ठाउँमा व्यवस्थापन गरिने उद्देश्यले उनीहरूको लगत सङ्कलन गर्न लागि हो। एक रिपोर्ट।
गुल्मीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासहरूको लगत सङ्कलन गरी जग्गा उपलब्ध गराई व्यवस्थित ठाउँमा व्यवस्थापन गर्ने उद्देश्यले मंगलबार अन्तर्क्रिया तथा छलफल गरिएको छ। जिल्लाको सदरमुकाम तमघासमा जिल्लाका सबै स्थानीय तहका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृत सहित राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति गुल्मीले आयोजना गरेको कार्यक्रममा स्थानीय तहका प्रमुखहरूले भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न कठिनाई भइरहेको र हुने व्यक्त गरेका थिए। सत्यवती गाउँपालिकामा ओडा ओडा बीच विवाद हुँदा आफ्नो जग्गामा बसेकाहरूले पनि लालपूर्जा नपाएको गाउँपालिकाका प्रमुख पारिश्वर ढकालले बताउनुभयो।
सिमाना विवादका कारणले झन्डै 25 घरले लाल पूर्जा पाउनु भएको छैन र त्यो लाल पूर्जा दिलाउनका लागि हामी असाध्यै आतुर छौँ र हामी यो गर्न सकिरहेका छैनौँ। यो आयोग बनिसकेपछि ती सिमाना विवादका कारणले जो आफ्नै जग्गामा बसेर पनि लाल पूर्जा नपाउनु भएको छ, उहाँहरूलाई जग्गा लाल पूर्जा दिलाउन र आफ्नो जग्गाको मालिक बनाउन सकिने एउटा आशा चाहिँ पलाएको छ। यो अभियान हामीले अगाडि सार्छौँ। अब
जिल्लाको रुरु क्षेत्र गाउँपालिकाका प्रमुख नीलकण्ठ गौतमले स्थानीय तहको सार्वजनिक जग्गामा सुकुम्बासी राख्न नपाइने भएकाले गाउँपालिकामा सरकारी जग्गा कम भएकाले उनीहरूको व्यवस्थापनमा कठिनाई भइरहेको बताउनुभयो। यस्तै कार्यक्रममा राष्ट्रिय जनमोर्चाका सचिवालय सदस्य हरि नेउपानेले राज्यले सुकुम्बासीलाई जग्गा आफ्नै ठाउँमा उपलब्ध गराउनु पर्ने धारणा राख्नुभयो।
सुकुम्बासीहरू भनेर त्यो घडेरी मात्र होइन कि तिनीहरूले उत्पादन गर्ने जमिनहरू समेत दिएर गर्न सकियो भने बल्ल दियो सुकुम्बासीको व्यवस्था, सुकुम्बासी होइन जमिनदारहरूको नै व्यवस्थापन हुन सक्छ। अन्यथा त्यो यति चार चार सातको घडेरी दिने, त्यसपछि उसको गरिबी सधैँ रहेको रही गरेर यो सस्तो लोकप्रियता हुँदैन। अबको सुकुम्बासी समस्या समाधान भनेको उपयोग नभएका जमिनहरूलाई पनि व्यवस्थापन गर्ने र जहाँ उत्पादन हुने जमिनहरू छन् ती वन मालिकाको मान्छे त जाने गएर कालीगण्डकीमा त बस्न त सक्दैन, त्यसलाई जग्गा त जबसम्म त्यो जग्गा कोड गरिँदैन, यो जग्गाहरू दिन सकिँदैन, तबसम्म त्यो व्यवस्थापन हुन सक्दैन।
भूमिहीन सुकुम्बासीहरूलाई कुनै रकम उनीहरूले तिर्न नपर्ने गरी सुरक्षित ठाउँमा सार्ने र अव्यवस्थित तरिकाले बस्नेहरूले केही रकम तिरेर उनीहरूलाई सुरक्षित ठाउँमा सारिने भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति गुल्मीका प्रमुख टीकाराम ढकालले बताउनुभयो। उहाँले प्रचार प्रचार गरी गाउँपालिकासम्म पुर्याइएको उल्लेख गर्नुभयो। वैशाख अन्तिमसम्म तथ्याङ्क सङ्कलन गरी स्थानीय तहले पठाउने पनि बताउनुभयो।
12वटै पालिकालाई बोलाएर ओरिएन्टेसन गऱ्यौँ। यो पनि एउटा काम हो। यसको लागि धेरै दिनदेखि हामी चाहिँ मिहिनेत तयारी गऱ्यौँ र हामीले गर्न अहिले खोजेका कुराहरूलाई हामीले गाउँपालिकासम्म पुर्याएका छौँ, विभिन्न पत्र पठाएका छौँ। अब हाम्रो काम चाहिँ एक्सन प्लानिङमा गयो। वैशाखभित्र चाहिँ हामीले यो लगत सङ्कलन गर्छौँ भनेर वचनबद्ध भएर जानुभयो। वैशाख मसान्तभित्र उहाँहरूले गाउँपालिकाबाट गर्ने जति काम भ्याउँछौँ भन्नुभएको छ र हामीले पनि यो अब अधुरा र अपुरा काम चाहिँ यो चैत 15 गतेसम्म यसको निवेदन सङ्कलन गर्छौँ। त्यसपछि त्यसको बारेमा हामी चाहिँ अगाडि काम फटाफट बढाउँछौँ।
स्थानीय तहका प्रमुखहरूले जोखिममा रहेका बस्तीहरूलाई व्यवस्थापन गर्नेतर्फ जोड दिनुपर्ने आवश्यक रहेको औँलाएका छन्। सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने उद्देश्यले स्थानीय तहका प्रतिनिधिहरूसँग छलफल गरिएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले भूमिहीन थुप्रै समस्या भएकाले उनीहरूको समस्या समाधानको लागि स्थानीय तहहरू अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुलीले सुकुम्बासीको व्यवस्थापनमा स्थानीय तहहरू अन्यलमा रहेको बताउनुभयो। स्थानीय तहले भूमिहीनलाई प्राथमिकता दिएर तीव्र काम अगाडि बढाउनु नितान्त आवश्यक छ उहाँले भन्नुभयो। तथ्याङ्क सङ्कलनलाई पहिलो प्राथमिकता दिएर सके चैतमा नभई वैशाखसम्म सक्न पनि उहाँले आग्रह गर्नुभयो। भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति गुल्मीले वैशाख अन्तिमसम्म भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूको तथ्याङ्क सङ्कलन गरेर पठाउन अनुरोध गरेको छ। गुल्मी जिल्लाको मालिका गाउँपालिकालाई बालविवाह मुक्त गाउँपालिका घोषणा गर्नको लागि सोमबारदेखि ओडा ओडाका विद्यालय र पाएक पर्ने ठाउँहरूमा सडक नाटक प्रस्तुत गरिएको छ। तीनवटा वडाका चारवटा विद्यालयमा चेतनामूलक सडक नाटक प्रस्तुत गरिएको छ। वडा नम्बर 3 मा रहेको ह्वाङदी मेहले माध्यमिक विद्यालय र देवीस्थान माध्यमिक विद्यालय ह्वाङदी, वडा नम्बर 4 मा रहेको अर्खबाङ माध्यमिक विद्यालय ठुलीचौर र वडा नम्बर 5 मा रहेको छापहिले माध्यमिक विद्यालय छापमा कार्यक्रम गरिएको हो। विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलका प्रतिनिधि, गाउँपालिका उपाध्यक्ष देवा अर्याल, वडा अध्यक्षहरूको उपस्थितिमा सडक नाटक प्रस्तुत गरिएको गाउँपालिकाका प्रवक्ता सुभाकर गिरीले जानकारी दिनुभयो।
सबै वडामा सञ्चालन हुने गरी सोमबार कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रममा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरू रोहित कार्की, सङ्गम भण्डारी लगायतका कलाकारहरूको उपस्थितिमा सडक नाटक प्रस्तुत गरिएको छ। सोमबारबाट सुरु भएको सडक नाटक कार्यक्रम चैत्र 5 गतेसम्म मालिका गाउँपालिकाका सबै वडाका 16 स्थानमा चल्नेछ। यो सचेतनामूलक कार्यक्रम भएकाले गाउँपालिकावासी सबैलाई पाइक पर्ने स्थानमा उपस्थित हुन गाउँपालिकाले अनुरोध गरेको छ। मालिका गाउँपालिकाको आयोजना मालिका समाज कल्याण परिषदको व्यवस्थापन र जनाधार मिडिया प्रणालीको प्रस्तुतिमा कार्यक्रम गरिएको छ। 3 वर्षभित्र मालिका गाउँपालिकालाई बालविवाह मुक्त गाउँपालिका घोषणा गर्ने लक्ष्य राखिएको छ। धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडाडे स्थित लालीगुराँस महिला उद्यम समूहले आर्थिक अवस्था कमजोर भएको एक परिवारलाई उपहार प्रदान गरेको छ। भोकालाई एक छाक भोजन होइन, जिउने जुक्ति सिकाऊ भन्ने मूल मन्त्रका साथ धुरकोट गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको साझेदारीमा सृजनशील सामुदायिक विकास केन्द्र गुल्मीद्वारा सञ्चालित सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना अन्तर्गत गठन गरिएको समूहले धुरकोट गाउँपालिका वडा नम्बर 3 मोरमारे निवासी जिता जीसीको परिवारलाई एकवटा कुखुराको पोथी उपहार प्रदान गरिएको हो। समूहमा फागुन 11 गतेदेखि 14 गतेसम्म सञ्चालन भएको 4 दिने हेफर आधारशिला तालिम पश्चात गरिएको सामूहिक कार्ययोजना अनुरूप उपहार प्रदान गरिएको परियोजनाका सामुदायिक सहजकर्ता लक्ष्मण सुनारले जानकारी दिनुभयो। गत साता सिन्धुली जिल्लाबाट सरुवा भएर पाल्पा आउनुभएका प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेले पाल्पाका पत्रकारहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्नुभएको छ। जिल्लाको सम्पूर्ण अवस्था बुझ्नको लागि प्रमुख जिल्ला अधिकारी पाण्डेले पत्रकारहरूसँग भेटघाट गर्नुभएको हो। भेटघाट कार्यक्रममा सहभागी अधिकांश पत्रकारले जिल्ला प्रशासनका कर्मचारीले टिप्परवालाहरूसँग मिलेर आर्थिक चलखेल गरेको खुलासा गरेका छन्। उनीहरूले जिल्लामा चल्ने टिप्परवालाहरूसँग मिलेर प्रशासनका कर्मचारीहरूले नै पैसा लिने गरेको गुनासो गरेका हुन्। पत्रकारहरूले भनेका छन्, जिल्लामा चल्ने टिप्परहरूले यहाँका नाकाहरूमा प्रति खेपमा प्रति टिप्पर 1000को दरले बुझाउने गरेको र त्यसरी प्राप्त रकम प्रशासनका महत्त्वपूर्ण व्यक्तिसम्म पनि पुग्ने गरेको गुनासो आएको छ। उनीहरूले यो विषयमा छानबिन गरेर दोषीमाथि तत्काल कारबाही गर्न माग गरेका छन्। पत्रकारहरूले जिल्लाको सुरक्षा व्यवस्थालाई चुस्त दुस्त राख्नुपर्ने बताउँदै ट्राफिक व्यवस्थापनलाई समेत सुधार गर्नुपर्ने बताए। जिल्लामा देखा परेका शान्ति सुरक्षाका समस्याहरू र सरकारी कार्यालयमा हुने विभिन्न खाले अनियमितता रोक्नेतर्फ प्रमुख जिल्ला अधिकारीको भूमिकाप्रति संचार जगत आशावादी भएको उनीहरूले बताएका छन्। प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेले पत्रकार र जिल्ला सुरक्षा निकायबीच समन्वय गर्दै जनमैत्री भएर काम गर्ने कुरामा कुनै पनि कसर बाँकी नराख्ने उल्लेख गर्नुभयो। टिप्परबाट गैरकानूनी रूपमा आर्थिक सङ्कलन गर्ने गरेको गुनासोप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताउँदै यदि यस्तो हो भने त्यस्तालाई कारवाही हुने प्रमुख जिल्ला अधिकारी पाण्डेले प्रतिबद्धता व्यक्त गर्नुभयो। बिन्युजमा न्युजको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
नेपालमा पछिल्लो 24 घण्टामा थप 114 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2790 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। नेपालमा संक्रमितको कुल संख्या 2,75,424 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 94 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,71,495 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 915 जना छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 51 जना छ। पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 3014 जना पुगेको छ। 14 स्टार युवा क्लबले गुल्मी जिल्लाका माध्यमिक विद्यालय स्तरीय तेस्रो 14 स्टार फुटबल कप 2077 मंगलबारदेखि चिदिचौरमा सञ्चालन गरेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 चिदिचौरमा 14 स्टार युवा क्लबले 10औं वार्षिकोत्सवको अवसरमा चैत्र 3 गतेदेखि 7 गतेसम्म तेस्रो 14 स्टार फुटबल कप 2077 सञ्चालन गरेको क्लबका उपाध्यक्ष सुरज पोखरेलले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डेलीराज भूषालले खेल महत्त्वपूर्ण भएको भन्दै खेलले शरीरसँगै धेरै क्षेत्रमा सहयोग गर्ने बताउनुभयो। जिल्लामा खेल आयोजना गरेर खेलाडीलाई चिनाउने काम गरेको प्रति नगर प्रमुख भूषालले धन्यवाद व्यक्त गर्नुभयो।
खेलले धेरै महत्त्वको कुराहरू दिन्छ हामीले र यो तेस्रो 14 स्टार कपले जुन आज यो उद्देश्यले यो प्रोग्राम राखेर साना साना भाइ बहिनीहरूलाई भाइहरूलाई प्रोत्साहन गरेर यो देशको लागि खेलाडी उत्पादन गर्ने चाहिँ यो कार्यक्रम गर्यो। यो क्लबलाई म धेरै धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु।
उहाँले खेलाडीले खेलमा अनुशासन भई खेल्न पनि आग्रह गर्नुभएको छ। खेलमा 11 टिमको सहभागिता रहेको छ। जिल्ला सदरमुकामबाट 7वटा विद्यालयले सहभागिता जनाएका छन्। सदरमुकामभन्दा बाहिरबाट 4 टिमले सहभागिता जनाएको क्लबका महासचिव नारायण आचार्यले बताउनुभयो। मंगलबार रिडर्स पब्लिक हाई स्कुल र मालिका माध्यमिक विद्यालय बीच भएको खेलमा रिडर्स पब्लिक हाई स्कुलले 1 विरुद्ध 4 गोल गर्दै जित निकालेको छ। दोस्रो खेलमा सिद्धबाबा माध्यमिक विद्यालयले जनजागृति माध्यमिक विद्यालयलाई 5 गोलले पराजित बनाएको छ। जनजागृति माध्यमिक विद्यालयले 1 गोल गर्न पनि सकेन। कार्यक्रममा क्लबका अध्यक्ष विक्रम सिंह बुढाथोकीको अध्यक्षता रहेको थियो। त्यस्तै रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिलराज भूषालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख गोपाल चन्द्र भट्टराई, वडा नम्बर 1 का वडा अध्यक्ष अखिलेश्वर प्रसाद पाण्डे, वडा नम्बर 8 का वडा अध्यक्ष भरत भलामी लगायतको उपस्थिति रहेको थियो। यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। गुल्मीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासहरूको लगत सङ्कलन गरिँदै व्यवस्थित ठाउँमा व्यवस्थापन गरिने। मालिकामा दोस्रो दिन पनि चेतनामूलक सडक नाटक प्रस्तुत। बालविवाह मुक्त गाउँपालिका घोषणा गर्ने उद्देश्य। नेपालमा थप 114 जनामा कोरोना संक्रमण पुष्टि, 94 जना संक्रमित निको भए। र तेस्रो 14 स्टार युवा क्लब तमघासको चिदिचौरमा मंगलबारदेखि सुरु, 11 टिमको सहभागिता। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।